च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा कुम्भ राशि लग्नका व्यक्तिहरूका लागि ज्योतिष शास्त्र अनुसार 2077 साल के कस्तो वर्ष रहनेछ त भन्ने बारेमा संक्षिप्त जानकारी दिइनेछ। दर्शकवृन्द, राशि चक्रमा कुम्भ राशि लग्नलाई 11औं राशि मानिन्छ। शनि कुम्भ राशिको स्वामी ग्रह हो र जसको कारणले गर्दा कुम्भ राशिमा शनि ग्रहको बलियो साथ र सहयोग रहने गर्छ। वायुलाई कुम्भ राशि लग्नको तत्त्व मानिन्छ। ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, दा जस्ता अक्षरबाट सुरु हुन्छ तिनीहरूको राशि लग्नलाई कुम्भ राशि मानिन्छ। चञ्चल स्वभावका हुने यिनीहरूको दिमाग निकै तेजिलो हुने गर्छ। खर्चालु स्वभावका हुने यिनीहरू अरू कसैको अधीनमा बस्न नरुचाउने स्वभावका हुने गर्छन्। सञ्चार, कम्प्युटर, विज्ञान तथा प्रविधि, रिसर्च, प्राविधिक जस्ता क्षेत्रमा अत्याधिक सफलता प्राप्त गर्ने यिनीहरू लेखन, साहित्य, कला, मनोरञ्जन, हास्य विधा, इलेक्ट्रोनिक्स, मेकानिक, अध्ययन अध्यापन जस्ता क्षेत्रमा अब्बल हुने गर्छन्। रहस्यमयी स्वभावका हुने यस राशि लग्नका व्यक्तिहरूका लागि 25, 28, 37 अनि 42 वर्षको उमेरमा भाग्योदय हुने कुरा शास्त्रमा भनिएको छ। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार कुम्भ राशि लग्नका व्यक्तिहरूका लागि 2077 साल के कस्तो वर्ष हुनेछ त भन्ने बारेमा। दर्शकवृन्द, कुम्भ राशि लग्नको स्वामी शनिदेव आफ्नै राशि लग्नमा विराजमान हुने हुँदा यस वर्ष कुम्भ राशि लग्नका व्यक्तिहरूको साहस र पराक्रममा वृद्धि हुनेछ। जीवनमा लामो समयदेखि रोकिएका कामहरूको कार्यसिद्धि हुने योग देखिन्छ। वर्षभरि नै यात्राको योग देखिन्छ। आन्तरिक तथा विदेश यात्राका लागि पनि शुभ संयोग बन्नेछ। नयाँ नयाँ व्यक्तिसँगको सम्पर्कले मन उत्साहित हुने देखिन्छ। कार्यक्षेत्रमा विपरीत लिङ्गीहरूको भरपूर साथ र सहयोग मिल्ने देखिन्छ। मुद्दा मामिलामा सफलता पाउनुका साथै शत्रुहरू बिस्तारै पराजित हुँदै जानेछन्। समुदायमा तपाईँको उपस्थिति प्राय अनिवार्य देखिन्छ। महत्त्वपूर्ण निर्णय तपाईँकै पक्षमा हुनेछ। नोकरी तथा पेसामा पदोन्नति र मान सम्मानको योग देखिन्छ। वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि पनि वर्ष सन्तोषजनक देखिन्छ। पारिवारिक दृष्टिले वर्ष सामान्य देखिन्छ। व्यस्त जीवनशैलीका कारण घर परिवारमा समयको अभाव हुने योग देखिन्छ। पारिवारिक कलहको साथै पारिवारिक सुख सुविधामा यस वर्ष कमी आउने देखिन्छ। प्रेममा रमाउन चाहनेहरूका लागि वर्ष सुखद रहनेछ। लामो समयदेखिको प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा पूर्णता दिने उपयुक्त वर्ष हुनेछ। उद्योगी व्यापारीहरूको लागि पनि वर्ष सामान्य लाभदायक देखिन्छ। व्यावसायिक प्रयोजनको लागि लामो तथा छोटो दूरीका यात्रा भइ नै रहला। सोचे अनुसार मुनाफा आर्जन गर्न कडा परिश्रम गर्नुपर्ने योग देखिन्छ। घर, जग्गा तथा सवारी साधन प्राप्तिको सम्भावना देखिन्छ। कुनै नयाँ व्यवसायमा लगानीको प्रचुर सम्भावना देखिन्छ। व्यवसाय, नोकरी पेसामा संलग्न व्यक्तिहरूले बोनस, कमिसन वा विभिन्न प्रकारका इन्सेन्टिभ प्राप्त हुने अधिक सम्भावना देखिन्छ। विद्यार्थी वर्गहरूको लागि पनि वर्ष शुभ देखिन्छ। शिक्षा तथा प्रतिस्पर्धामा सफलता प्राप्त हुने योग देखिन्छ। विद्यालय तथा घर परिवारको पूर्ण साथ र सहयोग रहने हुँदा पठन पाठनमा मन जाने, परीक्षामा सोचे अनुसारकै नतिजाका साथ साथमा विद्यालय परिवारबाट सम्मानित हुने योग देखिन्छ। विज्ञान र कला अनि नृत्य जस्ता विषयमा रुचि बढ्नेछ। फाइनान्स, म्यानेजमेन्ट, इन्जिनियरिङ अनि मेडिसिन जस्ता विषयमा अधिक सफलता प्राप्त हुनेछ। स्वास्थ्यको दृष्टिबाट वर्ष सामान्य देखिन्छ, तर पनि स्वास्थ्यमा केही पुराना बिमार बल्झने योग देखिन्छ। एलर्जी तथा पेट सम्बन्धी समस्याले बेला बेला दुःख र कष्ट दिने देखिन्छ। टाइफाइड, जन्डिस जस्ता रोगहरूको भय देखिन्छ। मुटु तथा डायबिटिज जस्ता दीर्घरोगीहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। तसर्थ यस वर्ष कुम्भ राशि लग्नका व्यक्तिहरूले खानपानमा सजगता अपनाउनु नै बुद्धिमानी हुनेछ। दर्शकवृन्द, कुम्भ राशि लग्नको प्रथम भावमा कुम्भ राशि, पञ्चम भावमा मिथुन राशि अनि नवम भावमा तुला राशि हुने गर्छ। तसर्थ कुम्भ राशि लग्नका व्यक्तिहरूले शनिदेव, माता काली, भगवान गणेश, माता दुर्गा तथा माता लक्ष्मीको पूजा र उपासना गर्दा वर्षभरि नै जीवनमा भई परिआउने जुनै समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। त्यस्तै यस राशि लग्नका व्यक्तिले दीपावलीको रात नरिवलको खबटामा घिउ हालेर दियो बालेर राख्दा रोग, दुःख र दरिद्रता सबै हटेर जानुका साथै आर्थिक सङ्कट हट्ने, आम्दानीको स्रोत बढ्ने र आर्थिक स्थितिमा सुधार आउने विश्वास गरिन्छ। त्यस्तै नरक चतुर्दशीमा आफ्नो घरको पश्चिम दिशामा एक दियो बालेर राख्दा शुभफल पाइने विश्वास गरिन्छ। दर्शकवृन्द, कुम्भ राशि लग्नका व्यक्तिहरूलाई कालो र निलो रङ अत्यन्तै शुभ मानिन्छ। कालो र निलो रङका वस्तुहरू शरीरमा धारणा गर्नाले यस राशि लग्नका व्यक्तिहरूको शरीरमा सकारात्मक ऊर्जा प्रवाह गराउने गर्छ। पहिरनमा कुनै एक वस्त्र कालो वा निलो रङको हुनु निकै राम्रो मानिन्छ। एउटा कालो वा निलो रङको जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभफल पाइने विश्वास गरिन्छ। पहिरनमा कुनै एक वस्त्र कालो वा निलो रङको कपडा लगाएर काम गर्दा यस राशि लग्नका व्यक्तिहरू जुनसुकै जटिल काममा पनि सजिलै सफल हुन्छन् भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, कुम्भ राशिको स्वामी ग्रह शनि भएकोले शनि ग्रहसँग कुम्भ राशि लग्नको प्रगाढ सम्बन्ध हुने गर्छ। तसर्थ कुम्भ राशि लग्नका व्यक्तिहरूले शनिदेवलाई खुसी राख्नु नितान्त जरुरी हुन्छ। कुम्भ राशि लग्नका व्यक्तिहरूका लागि शनिबार भाग्यशाली बार हो भने मङ्गलबारलाई शुभफल दिने बार मानिन्छ अनि आइतबारलाई मध्यम फल दिने बार मानिन्छ। भाग्यशाली बार अनि शुभफल दिने बार गरिएका जुनै जटिल काम पनि सफल हुने विश्वास गरिन्छ। त्यस्तै कुम्भ राशि लग्नका व्यक्तिहरूलाई बुधबार र शुक्रबार अशुभ मानिन्छ। तसर्थ यस राशि लग्न भएका व्यक्तिहरूले महत्त्वपूर्ण कामको थालनी बुधबार र शुक्रबार गर्नु राम्रो मानिँदैन। त्यस्तै सिंह राशिमा चन्द्रमा परेको दिन महत्त्वपूर्ण कामको सुरुवात गर्नु हुँदैन। कुम्भ राशि लग्नका व्यक्तिले कुनै पनि नवीन कार्यको थालनी शनिबार गर्दा प्रगति पथमा आउने जुनै बाधा र चुनौती हटेर जाने विश्वास गरिन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार कुम्भ राशि लग्न भएका व्यक्तिहरूका लागि 2077 साल कस्तो वर्ष रहनेछ भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।